यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइभ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा हेरिसक्नु भएको होला के साँच्चै नै नेपालीहरू भावना शून्य भएका हुन् त? यो मैले किन भनेको भन्दाखेरि दुईटा कारण छ। म तपाईँहरूलाई दुईटा कारण बताउन गइरहेको छु र यो दुईटा कारण बताउनुभन्दा अगाडि यहाँलाई पुनः म अनुरोध गर्न चाहन्छु, लाइफ न्युज च्यानललाई यदि तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रो लाइफ न्युज च्यानलको भिडियोहरूले तपाईँलाई के आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव एवं केही प्रश्नहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विशेष जो चाहिँ हाम्रो प्रभुका जनहरूले एक अर्काको निम्ति गर्न सक्छौँ त्यो हो प्रार्थना। परमेश्वरमा तपाईँले मेरो निम्ति र लाइफ न्युज च्यानलको निम्ति विशेष, किनभने मैले त यो काम गर्न छोड्न सक्छु, तर लाइफ न्युज जस्तै अरू च्यानलहरू जति पनि जुन अहिले परमेश्वरको कामको निम्ति, प्रचार प्रसारको निम्ति र विभिन्न समय सान्दर्भिक प्रस्तुतिहरू र समाचारहरू सम्प्रेषण गर्नको निम्ति यो युट्युब च्यानल र फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरू छन्, त्यसबाट हामीले छिटो छरितो र प्रभावकारी तरिकाले जसरी समाचारहरू हामीले दिन सक्छौँ, यसको निम्ति पनि प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, नेपालीहरूको अवस्था कस्तो छ भावनाको सेक्टरमा हेर्दाखेरि है। जसरी 2072 साल वैशाखको 12 गते महाभूकम्प गयो नेपालमा, नेपालप्रति धेरै राष्ट्रहरूले जुन सहानुभूति दर्शाए, ती राष्ट्रहरूले, कति राष्ट्रहरूले उनीहरूको सेनाहरू यहाँ पठाए, उनीहरूका उद्धार टोलीहरू यहाँ पठाए, विभिन्न सामग्रीहरू लिएर, कुनै राष्ट्रले थुप्रै रकमहरू दिएर नेपाललाई सहायता गरे, कुनै राष्ट्रहरूले आएर यहीँ आएर जहाँ जहाँ ठिक लाग्छ त्यहाँ त्यहाँ जहाँ जहाँ सक्नुहुन्छ उनीहरूको दक्ष अनुसार, उनीहरूको गक्ष अनुसारले नेपालमा सहायता गर्नुभयो। यो चाहिँ बडो अनुकरणीय ठान्दछु, किनभने 2072 सालको जुन भूकम्प थियो त्यो मैले पनि भोगेको थिएँ, यहाँहरूले पनि कतिले भोग्नुभयो होला र त्यहाँ धेरै नेपालीहरूको जनधनको नोक्सानी भयो। अब यस्तो अवस्थामा धेरै राष्ट्रहरूले सहानुभूति जनाउनु पर्ने थियो, जनाए, कतिले सहायता पनि गरे। यसमा म हाम्रो मित्र राष्ट्रहरू लगायत जति पनि राष्ट्रहरूले सहायता गर्नुभयो नेपाललाई, यहाँहरूलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन्छु। सायद यस्तो उहाँहरूले गर्नुभएको सहायताको मैले व्यक्तिगत रूपमा उहाँहरूलाई सायद यस्तो ऋण तिर्न सक्दिनँ होला, तर पनि म उहाँहरूलाई चाहिँ मेरो हृदयको, मेरो अन्तस्करणदेखिको धन्यवाद चाहिँ दिँदछु यही लाइफ न्युज च्यानलबाट। यद्यपि अमेरिका स्थित केही मेरा साथीहरूले सहायता गर्नुभएको हुनाले र उहाँहरूले केही रकम सहायता पठाउनु भयो र गोर्खाको आरुघाट र स्याङ्जाको सोरेकमा केही भूकम्प पीडितहरूको निम्ति केही सहायता गर्न, धेरै त होइन, केही सहायता गर्न सकियो र म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो त भयो विदेशीहरूले नेपालप्रति देखाएको सहानुभूति, माया, प्रेम, वास्ता। तर नेपालको अहिले जसरी युरोप, अमेरिका, चीन, नेपाल, भारत विभिन्न देशहरूमा जसरी कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूको, धेरै मानिसहरूको मृत्यु भइरहेको छ, तर नेपालको न उच्च तहका न राज्य सञ्चालकका कुनै तह तब्काका व्यक्तिले, न त कुनै साधारण जनताहरूले ती राष्ट्रहरूको निम्ति जहाँ चाहिँ कोभिड-19 को सङ्क्रमणले धेरै मानिसहरूको मृत्यु भइरहेको छ, उनीहरूप्रति औपचारिक रूपमा कुनै पनि समवेदना प्रकट गरेको वा यहाँबाट कुनै त्यस्तो सहानुभूतिको शब्दहरू सम्प्रेषण गरेको मैले देखेको छैन। तपाईँहरूले देख्नुभयो भने प्लिज मलाई बताउनुहोला। मेरो भन्नको अर्थ के हो भने हामी नेपालीहरू अरूको घरमा आगो लाग्दाखेरि, अरूको घरमा केही नोक्सानी हुँदाखेरि कस्तो विचार रहेछ हाम्रो, कस्तो खालको हृदय रहेछ भनेर प्रश्न गर्न मन लाग्यो मलाई। किनभने धेरै व्यक्तिहरूले लाइफ न्युज च्यानलमा र यतिकै साथीभाइहरूसँग गफ गर्दाखेरि पनि कतिले भन्नुहुन्छ, अमेरिकामा त कति पास्टरहरू मरे नि त, खै त तिमीहरूको परमेश्वरले बचाएको, खै त ती त्यहाँ पनि क्रिस्चियन राष्ट्र होइन र, त्यहाँ कति धेरै मान्छेहरू मरेका, खै त भनेर उनीहरू चाहिँ उपहासपूर्ण तरिकाले बोलेको देखियो, कमेन्टहरू गरेको देखियो। यो देख्दाखेरि मलाई नेपालीहरूप्रति मलाई लाज लागेर आउँछ, म नेपाली हुँ भन्नको निम्ति। किन भन्दाखेरि उहाँहरूले जस्तो खालको भाषाको शैली, जुन खालको सहानुभूतिपूर्ण त्यो भाषा प्रयोग गर्नु पर्थ्यो, तर उहाँहरूले चाहिँ उपहासपूर्ण, गिज्याउने प्रकारको निन्दात्मक तरिकाले चाहिँ उहाँहरूले यस्ता कुराहरू राख्नुहुन्छ। के हामी नेपालीहरू साँच्चै नै भावना शून्य भएकै हौँ त? एउटा उदाहरण त्यो। त्यसै गरी म अर्को उदाहरण दिन चाहन्छु नेपालको राजनीतिको बारेमा। हो, नेपालमा यसको सङ्क्रमण कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण व्यापक रूपले महामारीको रूपमा फैलिएको छैन। तर यस्तै समयमा एकजुट हुनुपर्नेमा नेपालका राजनीतिज्ञहरू, जसलाई हामीले भोट दिएर देश बनाउनुको निम्ति जिम्मा दियौँ, ल है तपाईँहरूले यो देशलाई बनाउनुहोस् भनेर उनीहरूलाई सबै अधिकारहरू दियौँ हामीले उनीहरूलाई। तर यस्तो बेलामा उहाँहरू घिनलाग्दो फोहोरी राजनीति गर्नको निम्ति लालायित हुनुहुन्छ। फोहोरी राजनीति, पदको निम्ति, पावरको निम्ति उहाँहरू चाहिँ एक अर्कालाई हिलो छ्यापा छ्याप, एक अर्काको पोल खोल्ने, एक अर्कालाई डाउन पार्ने, होच्याउने कामहरू गरिरहेको छ। त्यसकारणले यस्तै यस्तै कारणले गर्दाखेरि पनि मलाई लाग्छ नेपालको प्रत्येक मानिसले बाइबल पढ्नुपर्ने आवश्यकता छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने आवश्यकता छ। किनभने तपाईँले देख्न सक्नुहुन्छ, जहाँ जुन देशमा बाइबल पढेका नेताहरू थिए, नेताहरू छन्, त्यो देशमा कमसेकम मानवता भन्ने कुरो छ। अहिले नेपालमा हामीले मानव अधिकारमा पनि कति उल्लङ्घन भएका कुराहरू देख्न सक्छौँ। जस्तै पत्रकारहरूलाई आलोचना गरेकै भरमा दण्डित गर्ने कामहरू भइरहेको छ। लाइफ न्युज च्यानल चलाउँदै गर्दाखेरि मलाई पनि दण्डित गर्न सक्छ यो सरकारले, म पनि तयार छु, मलाई पनि दण्डित गर्न सक्छ। कति नन क्रिस्चियन साथीहरूलाई उच्च तहमा रहेका जुन मन्त्री लेभलका र सरकारको आलोचना गरेकै भरमा कति पत्रकारहरूलाई जेल चलान भएको छ, मुद्दा खेप्दैछन् उनीहरूले। यस्तो अवस्थामा के नेपालीहरू भावना शून्य भएकै हुन् त? के उनीहरूमा अब मानवता हराउँदै गएको हो त? के बाइबलमा भनिए झैँ अन्तिमको समयमा प्रेम सेलाएर जानेछ भन्ने कुरा के अब चरितार्थ हुँदै गइरहेको छ? के अन्तिम समय अब सुरु भएको हो त? यस्ता यस्ता घटनाहरू देख्दाखेरि निराशा लागेर आउँछ नेपालको। तर जब म प्रभुलाई हेर्छु, जब म स्वर्गतर्फ आँखा उठाएर हेर्छु, जब म परमेश्वरको जीवित वचनलाई अध्ययन गर्छु, जब परमेश्वरसँग म कुराकानी गर्छु, तब मलाई नयाँ आशा पलाएर आउँछ। तब म यो संसारलाई बिर्सन्छु र प्रभु येशूको चरणमा जान्छु र आफूलाई धन्यको ठान्छु।
यस्तो विषम परिस्थितिमा पनि मलाई राज्यले कुनै सान्त्वना दिँदैन, मलाई देशले, समाजले कुनै सान्त्वना दिने बाटो छैन। उनीहरूले घरभित्र बस, सुरक्षित हो मात्रै भन्छ, तर अरू मलाई केही पनि सान्त्वनाको शब्दहरू सुनाउँदैन राज्यले र समाजले। तर बाइबल जो परमेश्वरको जीवित वचन छ त्यसले मलाई सान्त्वना दिँदछ। तिमीहरूले दसैँ दिन, दसैँ दिन तिमीहरूले कष्ट भोग्नेछौ र तिमीहरूले सहने भन्दा बढ्ता परमेश्वरले कष्ट भोग्न दिनुहुने छैन भनेर प्रभुको वचनले भन्दछ। त्यसकारणले प्रियहरू, यो दुईटा कारण कि 2072 सालको भूकम्पको बेलामा जसरी मित्र राष्ट्रहरूले, संसारभरिका राष्ट्रहरूले नेपालप्रति जुन खेद व्यक्त गरे, जुन सहानुभूति प्रकट गरे र सके जतिको सहयोग पनि अर्बौं खर्बौं डलर र कतिले सामानहरू, कतिले खाद्य सामग्रीहरूले सहायता गरे नेपाललाई, तर ती अर्बौं खर्बौं डलर कता गयो, कुन चाहिँ नेताको खल्टीमा गयो, कुन चाहिँ पार्टीको खातामा गयो, त्यो हामीलाई थाहा छैन। त्यसको कुनै लेखाजोखा छैन। त्यसको लेखाजोखा सायद हामीले कहिले पनि पाउने छैनौँ। र अहिलेको यो विषम परिस्थिति जो विश्वमा घटिरहेको छ, धेरै मानिसहरू मरिरहेका छन्, अकालमै यो कोरोना भाइरसको कारणले मरिरहेका छन्। तर नेपालमा रहेका मानिसहरूले कुम ठोक्दैछन् कि युरोपमा, अमेरिकाका जति पनि मानिसहरू मरिरहेका छन् तिनीहरूलाई गिजाइरहेका छन्, तिनीहरूप्रति उपहासपूर्ण हाँसो हाँसिरहेका छन्। सबैले नगर्नुहोला, तर हामीले देख्न सक्छौँ धेरै सामाजिक सञ्जालहरूमा अमेरिका र युरोपप्रति धेरै उपहास गरेको हामीले देख्न सक्छौँ। प्रियहरू, के नेपालीहरुमा भावना शून्य भएकै हो त? र अहिलेको यस्तो अवस्थामा कोरोना भाइरस विरुद्ध हामी एकजुट भएर लाग्नुपर्ने, सम्पूर्ण नेपाली 2.5 करोडभन्दा बढी जनसङ्ख्या रहेको नेपालीहरूको स्वास्थ्यलाई मध्यनजर राखेर यसको विरुद्धमा चाहिँ, कोरोना भाइरसको विरुद्धमा चाहिँ लड्नुपर्ने ठाउँमा घिनलाग्दो राजनीतिकरण भइरहेको छ नेपालमा। घिनलाग्दो राजनीतिको खेल खेलिरहेका छन् नेपालका राजनीतिज्ञहरू। के हामीले यस्तै दिन देख्नको निम्ति यस्ता राजनीतिज्ञहरूलाई, यस्ता नेताहरूलाई, यस्ता पार्टीहरूलाई भोट दिएर जिताएका हौँ? विचार गर्नुहोला दर्शकवृन्द। यदि तपाईँहरू पनि भावना शून्य हुनुहुन्छ भने त मेरो भन्नु केही पनि छैन, तर यदि तपाईँहरूमा पनि मानवता छ, तपाईँहरूमा केही मानवताप्रति भावना अझ पनि बाँकी छ भने यस्ता राजनीतिज्ञ, राजनीति पार्टी र नेताहरूलाई हामीले दण्डित गर्नुपर्छ। यो आह्वान म एउटा नेपाली भएको नाताले तपाईँहरूको माझमा राख्दछु। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोहरूमा समय सान्दर्भिक प्रस्तुतिहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।